Hello guys, welcome to my another vlog. आज चाहिँ हाम्रो दिल्लीमा दोस्रो दिन भन्दा पनि बेलुका भइसकेको छ, लगभग 6 बजे छ। दिनभरि सुतेरै बिताइयो होइन, कहीँ कतै पनि गएन। गर्मी एकदमै धेरै छ। साथीहरूको चाहिँ यहाँ पुरै ट्रेनिङ चलिरहेछ, भटाभटै ट्रेनिङ दिइरहेछन्। भ्याइ नभएछ दुईजनालाई चाहिँ। म चाहिँ केही काम छैन र पुरै बसिरहेको छु। मेरो चाहिँ काम भनेको किचन डिपार्टमेन्टको मात्रै, खाना बनाउने खाने। धन्न केटाहरू भाँडा माझ्न चाहिँ सघाउँछन् र आनन्दै छ होइन। यही हो हाम्रो चाहिँ किचन रुम चाहिँ यही हो। रुमको पुरै हालत खराब भएको छ आज, नदेखाउँ होइन। कतै पनि गएन अहिले। अब बेलुका कतै यसो एकछिन निक्ल्यौँ कि भन्ने कुरा भइरहेछ। कतै निक्लेछु भने यो भिडियोलाई त्यहीँबाट एकैचोटि कन्टिन्यू गर्छु। अब चाहिँ हामी एकछिन बाहिर निक्लिन आँट्दैछौँ। रुममा बस्दा बस्दा वाक्क भइसकेको छ, त्यही भएर यसो बाहिर गएर फ्रेस भएर आउँ भनेर निक्लिन आँटेको।
फ्रेस हो र हिँड्न आँटेको।
अब यहाँबाट फ्रेस भन्दा पनि मासु पाउँछ कि खोज्न जान आँटेको, मासु ल्याएर पकाएर खाऊँ भन्ने प्लान भइरहेछ, त्यही भएर जाँदैछौँ हामी।
औ अर्कोमा शाकाहारीको शाकाहारी है।
ल जाउँ। हामी चाहिँ यहाँ बाहिर मासु लिन गएको थियौँ, तर यहाँ यता आज ईदले गर्दा कहीँ मासु पसल खुल्ला छैन। 7 किलोमिटर रिक्सामा गएर मासु पसल गएर लिएर आएको मासु, कहीँ मासु पाएको छैन। अब बनाउने खाने। आशिषको काम चाहिँ यहाँ प्याज काट्ने हो। मासु चाहिँ ल्याएर फ्रिजमा हालेको छ। अब मासु पकाएर खाने हो। अहिले चाहिँ यहाँ लगभग 9 बजिसकेको छ। खाँदा ओर्दा 10 10:30 हुन्छ जस्तो छ। बिहानको खाना उब्रेकै छ, खाना पकाउनु पर्दैन। अब उही सब्जी पकाउने अनि खाने हो। अब हामीले चाहिँ मासु ल्याएर मासु पकाउने कार्य हुँदैछ यहाँनिर। यहाँ चाहिँ एकदम एउटा राम्रो सिस्टम के लागेको भने यसरी एक एक पाउको यस्तो प्याकेट हुँदो रहेछ। जस्तै यसमा एउटा प्याकेटमा छातीको मात्रै मासु, अर्को प्याकेटमा फिला, अर्को प्याकेटमा अनि अर्को प्याकेटमा के अरे विङ्स, अनि अर्को प्याकेटमा अरू के के गरेर क्या एकदम अलग तरिकाले प्याकिङ गरेर बेच्दो रहेछ। अब त्यही मासु यहाँ पकाउँदैछु म। अनि यो ठुलो साइजको के अरे यो लेग पिस अनि अरू छुट्टै छुट्टै क्या एकदम छाला नभएको मासु त्यस्तो खालको हुँदो रहेछ। यहाँ चाहिँ जस मासु बेच्ने सिस्टम चाहिँ एकदमै राम्रो लागेको। यता चाहिँ हाम्रो यहाँ आइपिएल हेर्ने काम हुँदैछ। केटाहरू ट्रेनिङ छोडिवरी आइपिएल हेर्दैछन्। यतिखेर चाहिँ ट्रेनिङ सकिएको होला अब आजलाई सकिएको। यता आइपिएल हेर्ने काम मासु पाक्दैछ। अब मासु पाकेपछि यता खाना पाकेर रेडी भइसकेको छ, सिटी पनि सलाइसकेको छ। यस्तै छ आजको दिन, कहीँ कतै गइएन पनि, दिनभरि सुतेर बस्यो। अरू खासै काम पनि यिनीहरूको यहीँ रुममै ट्रेनिङ भइरहेछ, यहीँ बसेर ट्रेनिङ गरिरहेछन्। यस्तै छ आजको दिन, यही यसरी नै बित्यो। अब पकाउँदैछु। हाम्रो चाहिँ मासु पाकिएर खाना पनि रेडी भएर खाना पनि खान थालिसक्यौँ हामी होइन। लगभग खाना खाइसक्ने बेला पनि भइसक्यो। राति लगभग 1 बज्न आँटिसकेको छ। बसेर गफ गर्दा गर्दा ढिलो भयो होइन। रमाइलो भइरहेछ दिल्लीमा, आफै पकाएर खाना पाएको छ। होटलमा किनेर खानु परेको थियो भने चाहिँ त्यो खाइसक्नु जस्तो हुँदैन थियो होइन। किनभने मनै पर्दैन थियो, के गरी पकाउँछ पकाउँछ। हाम्रो नेपालको स्टाइलमा यहाँ खानेकुरा नै खान पाइँदैन। त्यो त आफै पकाएर खाइरहेछ, किचन भएको रुम भएको हुनाले एकदमै धेरै रमाइलो भइरहेछ होइन। खानालाई चाहिँ मजा आइरहेछ। खानेकुरामा चाहिँ त्यस्तो केही कम्प्लेन छैन, किनभने आफै पकाइराखेको छ होइन। कस्तो लागिरहेछ खाना?
दामी बबाल।
अहिले त पहिलोचोटि मैले पकाएर खाएको, कस्तो लागिरहेछ त?
बाबा।
ठिक छ नि होइन? खानेकुरा केही कम्प्लेन छैन नि तिमीलाई?
कम्प्लेन छ नि भेटे।
यस्तै छ, खाइरहेको छौँ। खाएको त के देखाउनु होइन। चिकन बनाएको थियो, एकदमै दामी भएको थियो, मजा आइरहेछ खानालाई। यो भिडियोलाई चाहिँ अस्तिकै भिडियोसँग यता जोडेर गर्दैछु होइन। आज चाहिँ 3 देखि 4 दिन भयो होला हामी तिनैजना बिरामी भएर यहाँ दिल्लीको रुममा सुतेको। आज हिजोदेखि चाहिँ अलिक अलिक ठिक भएको थियो, आजदेखि चाहिँ निकै सन्चो भएको छ। त्यही भएर यो जुस ल्याएर खाँदैछौँ। यो चाहिँ म्याङ्गोको स्मुदी कि के भन्थ्यो होइन, त्यही लिएर आएर खाँदैछौँ। अरू केही खानै मन लाग्दैन, खानाहरू पनि रुच्दैन। डाइरिया भयो मेन कुरा चाहिँ, अब यहाँको खाना नमिलेर होला। त्यही भएर आज 4 दिन पछाडि भिडियोलाई कन्टिन्यू गर्दैछु। अगाडिको भिडियो एन्ड गरेको पनि थिएन, त्यसैलाई यहीँ कन्टिन्यू गर्दैछु। आज चाहिँ बल्ल बल्ल उठेको छौँ। अब हामी केही गऱ्यौँ भने यहीँबाट कन्टिन्यू गर्छु। म चाहिँ भोलि फर्किँदैछु, साथीहरूको चाहिँ पर्सितिरको फ्लाइट हुने कुरा छ होइन।
ट्रेनिङ सकिएको छैन, आज ट्रेनिङ सकिन्छ होला यिनीहरूको नि। म चाहिँ भोलि जान्छु, यहाँ बस्न नि मन लाग्न छोड्यो अब होइन। त्योभन्दा भोलिको लागि म टिकट खोज्दैछु पहिले। अब मेरो टिकट भएपछि अनि अब बाँकी कुरा गर्छु। बेलुका चाहिँ चाट खानु पऱ्यो भनेर निक्लेको, पुरा मार्केट घुमिसक्यौँ, कहीँ पाउँदैन रहेछ। कहाँ के आइटम छ, कहाँ के आइटम छ, खानेकुरै केही छैन क्या। हामीले खाना चाहिँ खाना छोड्यौँ, खानै मन लाग्दैन, झन्डै हानिदियो बाइकले। खाना चाहिँ खानै मन लाग्दैन। अब हेरौँ यहाँ के पाउँछ त्यही हेरेर खाने हो। हामी चाहिँ खाना खोज्न त्यहाँ गयौँ, केही पनि केही नै पाएन। एउटा होटलमा गएको, ननभेज त थियो तर जहाँ पायो त्यहीको ननभेज खाने खासै आँट आएन। र यो एउटा बुढो बाबैकोबाट म ननभेज मगाउने जमर्को गरेर यो बुढो बाबैकोबाट चाहिँ ननभेज खाँदाखेरि खासै केही प्रब्लम हुँदैन भन्ने जस्तो लागेर मगायौँ होइन। यो केएफसीको रिभ्यू त के गर्नु, जहिले पनि त्यही नै हो। मैले मगाउने भनेको अल्टिमेट सेभिङ बकेटै मगाएको हो होइन। आज पनि अब यो फटाफटी खान्छु। भोलि चाहिँ मेरो यहाँबाट जाने दिन हो होइन। म यहाँबाट भोलि जाँदैछु, केमा जाँदैछु, कसरी जाँदैछु भन्ने कुरा चाहिँ भोलि नै भन्छु, अहिले भन्दिनँ होइन। त्यो हुँदा यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर यो च्यानलको फ्यामिलीको हिस्सा बन्न सक्नुहुन्छ। हस् त, bye bye.
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow.